भुन्टी र भुपेन्द्रको सम्बन्ध बिग्रियो। भुन्टीलाई आफ्नो टोकाले दाजुले घर लिएर गए र भुपेन्द्रले निकै रिक्वेस्ट गरिरहेका थिए भुन्टीलाई। जब पैसा पाइसकेपछि भुन्टीप्रतिको माया र भुन्टीलाई मेरी श्रीमती हो भन्न भ्याइसकेका थिए, तर पैसा नभइन्जेलसम्म तेरा सारा माइती कलाकारलाई यति दुःख दिन्छु कि यति दुःख दिन्छु कि मात्र भन्दै थिए। तर हुँदा हुँदा टोकलेकै अगाडि आफ्नै दाइ र बहिनीको पवित्र सम्बन्धमाथि अम्ला उठाउन भ्याए। कतिसम्म निर्दयी र अपराधी रहेछन् भुपेन्द्र। यतिसम्म गिरेर यस्ता कुराहरू उठाउँछन् होला भन्ने त लागेकै थिएन। तर भुपेन्द्रले गरेका जति पनि हरकतहरूले एकदमै मन दुखाएको छ भुन्टीलाई। र परिवारमा भुपेन्द्रका दाई पनि निकै रिसाए जस्तो गरिरहेका छन्। यथार्थ के हो बुझ्नुपर्ने भयो, नत्र त यिनीहरूको भविष्य बिग्रिन्छ। एकातिर सारा बिजनेस डुबाएर डामाडोल बनाइराखेको छ, अर्कोतिर भुन्टीले पनि छोडेर जानु भनेको यो कहाँसम्मको न्याय हो? र भुन्टीलाई के भएछ त? त्यति ठुला ठुला समस्याहरू आउँदा त भुन्टीले घर नछोड्ने मान्छे अहिले यिनीहरूभित्र के भएर भुन्टीले घर छोडे? कारण बता, नत्र तँलाई मैले जानेको छु भन्दै भुपेन्द्रलाई भुपेन्द्रका दाइले थर्काइरहेका हुन्छन्। तर त्यति हुँदा पनि यता कान्छो भाइ भने कसरी हुन्छ, भुपेन्द्रले सम्हालिरहेको बिजनेस सारा आफ्नो नाममा पार्न खोजिरहेका छन् र घरभित्र देखिएका पैसाहरूदेखि आम्मामा र आत्थाथा भन्दै आत्तिरहेको देखिन्छ। यतिसम्म निर्दयी भाइ अनि यतिसम्म हरामी बहिनी भएपछि भुपेन्द्रको भविष्य कहिले उँभो लाग्ला र? भुन्टी र भुपेन्द्रको सम्बन्ध बिगार्नुमा सबैभन्दा ठुलो हात भनेकै भीम र भूमिकाको छ र आमाको। बालकुमारीले पनि यतिसम्म गरिरहेकी छैन कि उसकी छोरीको अब अस्ट्रेलिया बस्ने केटासँग बिहे हुँदैछ भन्दा मक्ख छिन् र अब बिहे पनि धुमधाम करोडौँ खर्च गरेर गर्ने कुरा हुँदैछ। अरूसँग त पैसा छैन, अब जेठी बुहारीसँगै पैसा माग्नुपर्छ भन्दै बुहारीलाई नमस्कार बुहारी, मेरी बुहारी, प्यारी बुहारी भन्दै चेपारो धसिरहेको देखिन्छ। तर अब जेठी बुहारी कस्ती खालकी हुन् भन्ने कुरा भने उसले बुझेकी छैन। जुन बेला यथार्थ थाहा हुनेछ तब छाँगाबाट खसे झैँ हुनेछिन्। हो दर्शकवृन्द, तपाईहरुलाई हामीले बनाएको रिभ्यू के कस्तो लाग्यो? भुन्टी र भुपेन्द्र छुट्नु हुने थियो या थिएन? भुन्टी भुपेन्द्रलाई चेताउनको लागि मात्र भए पनि भुन्टी केही समय भुपेन्द्रलाई छोडेर जाने नाटक गर्नु पर्थ्यो या पर्दैन थियो? र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको दिन शुभ रहोस्।